पर्दैन, राख्नु पर्दैन। आजको मेरो हालत देख्न सक्नुहुन्छ। अघि बाइक लडेर चाहिँ यहाँ उलुक्कै भएको थियो, अहिले यहाँ भिजेर उलुक्कै भयो म्याकुरे है। राइडर साथी यहाँ हुनुहुन्छ। अनि यहाँ हेर्नु न, यहाँ पाइप हालेर चाहिँ फेरि खुट्टै गाडिदिइराख्यो मा टोक्नेको है। फेरि पानी पनि कत्रो परेको क्या आमामा यार, त पुरै भिजेँ म त यार। देख्न सक्नुहुन्छ है हालत, मेरो हालत। यहाँ बाइक चाहिँ यसरी छ। आमामा, ठिक छ। अनि म चाहिँ भाइजर लिएर आइसकेँ है। यहाँ छ भाइजर चाहिँ। भाइ, बाइक कस्तो छ? दामी छ है, खतरा लुक्स छ है। खतरा भएछ है। म्याकुरे। यो यहाँ माथि कुनामा। कहाँ बस्ने कता तिम्रो? ए माथि झर्ना छेउमा। ल ठिक छ भाइ, यसो सोधौँ भनेर तिमीलाई मेरो बाइकको लुक्स कस्तो भयो भनेर। ल भाइ, लागेको। बाइकको हालत चाहिँ अहिले यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँ केटोले खोलिरहेको छ, यहाँ दुईवटा लक भाँचिया रहेछ क्या। कहाँ गयो लक यार? उ यहाँ देख्न सक्नुहुन्छ, यो एउटा लक अनि यो एउटा लक भाँचिया रहेछ। अरू त खासै केही प्रब्लम त त्यस्तो भएको छैन, त्यस्तो केही असर परेको छैन है, अरू सबै ठिक छ। त्यो एउटा मात्र चाहिँ त्यो दुईवटा लक चाहिँ भाँचिया रहेछ अनि माथिको भाइजर एउटा, अरू त ठिकै छ। ल सो फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई आजको मेरो न्यू डे न्यू भ्लगमा। भ्लग चाहिँ न्यू डे चाहिँ, न्यू चाहिँ डे हो, तर भ्लग चाहिँ त्यो पुरानो नै हो साथीहरू है। जुन योभन्दा अगाडिको भ्लगहरू हजुरहरूले हेर्नुभएको भएन होइन, त्यही भ्लगको चाहिँ क्लिप हो साथीहरू है। मैले भने त्यो, यो अर्को भ्लगमा मैले भनेको छु कि सबै क्लिपहरू एकदम राम्रो थियो र त्यसैले चाहिँ मैले कुनै पनि कट गर्न सकिनँ, थोरै अलिअलि गरेको छु होइन। त्यसैले चाहिँ भ्लग अति नै लामो भएको छ र त्यही नै 1 2 3 पार्ट गरेर हालेको छु साथीहरू है। सो, त्यही नै हो, भ्लग चाहिँ त्यो पुरानो नै हो साथीहरू। I hope हजुरहरूलाई त्यही नै हो, अब राम्रो लाग्यो भन्ने आशा गरौँ होइन। अब ठिकै छ, अब आफूलाई राम्रो लागेको छ त्यसैले चाहिँ हालेको छु भ्लग चाहिँ साथीहरू। त्यही हो, अब हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, यही नै भन्न चाहन्छु। गरि नै राख्नु भएको छ, यतिको माया गर्नु भनेको मेरो लागि धेरै ठुलो कुरा हो साथीहरू। सो त्यही नै हो, भ्लग हेर्दै जानु होला। यस्तो हुन्छ अनि अब यसलाई कसरी ल्याउने, अब यस्तो गर्नु पर्ला। चढाएको चढाइ भयो केटोले बाइक सालेको टाइट मुला जस्तो। अगाडिको भाइजर चाहिँ गयो, अरू केही होइन। ह्यान्डल पनि हल्का खुम्चे जस्तो छ, केही छैन। मुलाको त गऱ्यो अफरोड अब टाइट आलु जस्तो। बेकारमा चढेर बसेर।
बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
सालेको नजर लागेछ कुन चाहिँ डाम्नाको, कस्तो खुम्चीको र ह्यान्डल फेरि। टाइट मुलाको त बेकारमा हालेर बसेर त्यस्तो भयो, हल्का यस्तो अनकम्फर्टेबल भयो क्या। कुना साइडमा चाहिँ आफूले अलिकति त्यो बढी त्यो गऱ्यो भए ठिकै हुन्थ्यो। ठिक छ साथीहरू, त्यस्तो त केही छैन। यो त पहिला नै भाँचिसकेको थियो, यो त पुरै नै गइसक्यो, यो त फेर्नै पर्ने बेला पनि भइसकेको छ है। तर मेन चाहिँ यो गयो कि जस्तो लागिरहेछ क्या, यो पनि ठिकै छ जस्तो छ। अत कस्तो साइलेन्सरमा छोइदिएछ भने फेरि मैले अब यसलाई हल्का सिधा गर्नु पऱ्यो। टाइट मुलाको त। उफ। हँ? यो चाहिँ ठिक छ ल। बाइक लड्यो दाजु, बाइक लड्यो। यो त गएको नै थियो, अरू अब त्यही नै हो, गएकै थियो, अब के कुरा गर्नु र। ठिकै छ। यहाँबाट बाइकै उल्टी हान्यो, अनि मैले यहाँबाट हल्का यसो चढाएर हेरेको होइन, यहाँबाट यसरी उल्टी हानिदिरहेको क्या। मैले योभन्दा अगाडि नै चढाएको थिएँ, अनि अहिले चाहिँ हल्का अनब्यालेन्स भयो, त्यही भएर। भ्लग पनि छ, कन्टेन्ट मिल्यो जोस्, तर मैले कन्टेन्टको लागि चाहिँ हालेँ होइन, तर गइहाल्यो होइन। यो त अब ठिक छ, त्यस्तो अरू नोक्सान चाहिँ छैन, ठिक छ अरू त। ठिक छ, अरू केही त्यस्तै। यो त अब मिलाउनु मिलिहाल्छ पो। यो ह्यान्डल चाहिँ सिधा गर्नु पर्ला जस्तो लाग्यो, यो अलिकति गएन कि, यो धेरै नै झ्याम्मै आएर होला कि धेरै पावर प्रेस हान्यो नि त, यो चाहिँ हल्का बाङ्गो भयो। होइन, त्यसले हल्का यता उठाउनु पऱ्यो क्या, यसरी यता उठाउनु त तपाईँले तपाईँको बल गर्नु त ल, यतापट्टि उठाउनु न। अँ हो, त्यसरी चाहिँ उठाउनु त। हल्का त्यो खुम्च्यो क्या न, होइन साह्रै छ, छोडिदिनु, छोडिदिनु, म यत्तिकै लगेर तल लुज गरेर गरौँला। चल्छ अहिलेलाई, त्यस्तो केही छैन। यो त गएको नै थियो, यो मुला त यो पुरै भाँचिसकेको छु। यहाँ पनि चर्किएको थियो, यो चर्किएको ठाउँमै गयो। बरु यो पनि निकाल्न मिल्छ नि। हँ, बाइक त आफ्नै हो नि, कहाँ अरूको कहाँ चलाएर हिँड्नु र। ओ, यो पनि भाँचेर फालिदिउँ यार यसरी। अब चाहिँ खतरा देख्यो ल बाइकमा गरी। यो त भाँची नै सकेको थियो, तर अब यसलाई यतै फालौँ भने नहोला है, भोलि पर्सि जलाइदिन्छ होला है। ल ठिक छ यार। होइन, बच्चाहरूले फेरि घोच्ला भनेर नि त, यहीँ राखिदिनु पऱ्यो त्यसो भए। माकुरीको त यार, अफरोडिङ कन्टेन्ट गर्न आएको, उल्टै बाइकको कन्टेन्ट भइदिएर। बाइक चलाउनु चाहिँ अब कस्तो हुन्छ त, मा टोक्नेको त यस्तो भइदिएर त। अब यसरी चलाएर जानु पर्यो। हल्का यसो अफरोड गर्न आएको, खत्तम भयो। तपाईँहरू कहाँ माथि तारेभिरको? यहाँ बिचतिरको? ए, हिँडेर जाने बाटो चाहिँ यो? ए ल ठिक छ, ठिक छ। ओए, पेट्रोल पनि सक्यो क्या हो। किक हानेर हिँड्नु पर्ला जस्तो। खायो आलु। हुँदैन त मुलाको। खाइ नै रहेछ नि त, के भयो यार, फेरि तनाव पो बनाइदियो त। भयो भयो यार। साले साले मुर्टार खाइस् होइन आलु। अब यसरी जाउँ, मान्छेहरूको रियाक्सन हेरौँ है त। ल दाजु, बाइकको हालत देख्न सक्नुहुन्छ। सही भयो त यार, अहिले त बाइक त के हो। आमामामा। अब सब गएर मिलाउनु पर्यो यार, त मुलाको त। आमामामा। तट, यस्तो हुन्छ भनेर कहाँ सोचेको थिएँ र मैले यार। तट। मान्छेहरू चाहिँ यहाँ माथि झरना हेर्नको लागि आएको रहेछ। यो बाइकहरू देख्दा चाहिँ मलाई त्यस्तै लाग्यो। अब यस्तै हो साथीहरू, हल्का अफरोड गरेपछि त यति यतिको त भइहाल्छ नि यार, होइन र? आम्मा, कस्तो भइदिरहेको कि त। ढुङ्गा फुटाउँदै हुनुहुन्छ अङ्कल? ठिक छ, फुटाउनु पर्छ। आफू चाहिँ जानु पऱ्यो पहिला यार, भएन। भाइ, बाइक कस्तो छ? दामी छ है? खतरा लुक्स छ है? खतरा भएछ है। मेकुरी। यो यहाँ माथि कुनामा। कहाँ बस्ने कता तिम्रो? ए माथि झरना छेउमा?
ल ठिक छ भाइ, यसो सोधौँ भनेर तिमीलाई मेरो बाइकको लुक्स कस्तो भयो भनेर। ल भाइ लागेको। भाइजर चाहिँ म त्यही नै लिएर हाल्छु यार, त्यसले खतरा लुक्स दिन्छ क्या होइन। अब यो यस्तोवाला सानो छोटोवालाले अलिक लुक्स चाहिँ दिँदैन, अनि बरु त्यही हाल्नुपर्छ यार। कति सस्तोमै आउँछ हौ, त्यति धेरै महँगो त छैन, तर पैसा पो छैन त साथीहरू यार, त्यो पो तनाव छ त। अनि तारे भित्रै तिन तारे देखाइदिइहाल्यो नि मुलाको त, तिन तारे देखाइदिइहाल्यो मलाई। बाइक उल्टै परे पनि जोस् कुदिरहेछ मजाले। अघिभन्दा मजा आयो त यार झन्, के हो यो सब मिलाउन लाउनु पर्यो। अनि त्यसपछि भाइजर चाहिँ अब यार पैसा बिहान मात्र एउटा माइक किनेको थियो। क्या हाल बा, ठिक बा? ल यो बाइक मिलाइदिने मस्तसँग यताउति टाकन टुकुन है, सुन्नुभयो? खै गजेन्द्र दाई? हाँ? यो यता के के त्यो भएको छ सबै हेरिदिनु ल है। लुकिङ ग्लासहरू मिलाउने होइन, अनि यिनीहरू यहाँ टाँसिदिनु राम्रोसँग। यो तल गयो क्या, यो तल छिरे जस्तो छ क्या। अनि यो भाइजर चाहिँ अहिले यो ग्लास त यो अर्कै हाल्नुपर्छ, यो छोटो खाले हाल्ने होइन, लामो खाले हाल्नुपर्छ। बाइकै यस्तो पल्टेको अनि ऊ मासतिर। ल ठिक छ, अहिले चाहिँ योहरू हेर्नु ल, योहरू अलिक तल गयो कि जस्तो लागेर छ, योहरू हेर्नु अनि योहरू मिलाउनु न है। ल म अहिले आउँछु। बाइकको हालत चाहिँ अहिले यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँ केटोले खोलिरहेको छ, यहाँ दुईवटा लक भाँचिया रहेछ क्या। कहाँ गयो लक यार? ऊ यहाँ देख्न सक्नुहुन्छ, यो एउटा लक अनि यो एउटा लक भाँचिया रहेछ। अरू त खासै केही प्रब्लम त त्यस्तो भएको छैन, त्यस्तो केही असर परेको छैन है, अरू सबै ठिक छ। त्यो एउटा मात्र चाहिँ त्यो दुईवटा लक चाहिँ भाँचिया रहेछ, अनि माथिको भाइजर एउटा, अरू त ठिकै छ। अरू ठिक छ नि त? के हो भने पुरा निराश देखिन्छु त यार। मैले व्यापार गरिदिनु भयो अब दाजुको। अब एकचोटि मस्त वास गर्नुपर्छ यार है, है पहिले यो मिलाउँ, यसलाई के गर्ने, मिलाउने हो दाइ? ल मिलाएर चाहिँ हाल्नुहुन्छ दाइले। अनि यस्तो भएको छ, ठिकै छ, त्यस्तो खासै असर परेको त छैन यार। मैले यो हेडलाइट सेडलाइट यो सब गयो होला भन्ने ठानेको, धन्न यसो पल्टाएर हेरेको, खासै त्यस्तो असर त परेको रहेछ। बाइक जस बलियो रहेछ, 220 बाइक भयो है, धरामधुरुम जान्थ्यो है, पुरै धरामधुरुम जान्थ्यो। धन्न त्यस्तो चाहिँ खासै भएको रहेनछ। ठिक छ, अब यो पुरै क्लियर भएपछि चाहिँ हजुरहरूलाई देखाउँछु एकचोटि। त्यहाँ वर्कसपको दाजुलाई भाइजर लिएर आउनु भनेको होइन, उहाँले पाउनु भएन अरे, अनि आफै चाहिँ लिन आएको के साथीहरू। म चाहिँ यहाँ अहिले यो यस्तै बाइकको सामान पाउने ठाउँमा छु भनौँ न, के भन्छ यसको पसललाई? ए अटो पार्ट्समा पाउने ठाउँमा चाहिँ छु। अनि यहाँ पानी परिदिरहेको, अब घर जानुपर्ने यार होइन। अनि बाइक चाहिँ लिएर आएको थिएन कि मैले, पठाउमा आएको थिएँ, अब अहिले पनि पठाउमै जानु लाग्यो। अगाडिको भाइजर छैन, फेरि ट्राफिकले दियो भने मलाई अब हुन्छ नि, के गरेको भाइ भन्दै चिट काट्ला भनेर चाहिँ पठाउमा आएको। अब फेरि पठाउ पुगेर जानु पऱ्यो। पर्दैन पर्दैन, राख्नु पर्दैन। आजको मेरो हालत देख्न सक्नुहुन्छ, अघि बाइक लडेर चाहिँ यहाँ उलुक्कै भएको थियो, अहिले यहाँ भिजेर उलुक्कै भयो म्याकुरे है। राइडर साथी यहाँ हुनुहुन्छ। अनि यहाँ हेर्नु न, यहाँ पाइप हालेर चाहिँ फेरि खुट्टै गाडिदिइराख्यो मा टोक्नेको है। फेरि पानी पनि कत्रो परेको क्या, आमामा यार, त पुरै भिज्यो म त यार। देख्नु सक्नुहुन्छ है हालत, मेरो हालत। यहाँ बाइक चाहिँ यसरी छ। आमामा, ठिक छ। अनि म चाहिँ भाइजर लिएर आइसकेँ है, यहाँ छ भाइजर चाहिँ। बाइक चाहिँ देख्न सक्नुहुन्छ है, बिहान जस्तो थियो त्यस्तै हालतमा चाहिँ रेडी भइसकेको छ च्याट्ट पारामा है। ल फाइनली हल्का पानी पनि हानियो, टिलिक्क पारियो होइन, यस्तो छ ल। ल साथीहरू, यस्तै नै भइरहेको छ आजको भ्लग चाहिँ होइन। अब कस्तो लाग्यो हजुरलाई यसो कमेन्ट गर्नु होला। जहाँसम्म लाग्छ हजुरहरूलाई पनि एकदमै इन्जोय नै भयो होला भन्ने आशा गर्छु। र अब चाहिँ नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ एकदम दमदार तरिकामा चाहिँ होइन। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। जय नेपाल, टाटा, बाई बाई।